गुड मर्निङ, नमस्ते। म चाहिँ एकदमै सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ, आज म चाहिँ मेरो कोठादेखि नै भिडियोको सुरुवात गरिरहेको छु र आज चाहिँ एउटा अर्को विशेष काम पनि छ हाम्रो। सो काम चाहिँ मैले चाहिँ विशेष भ्लग हुनेछ र विशेष चाहिँ मैले तपाईँलाई अहिले भिडियो मार्फत नै जोडिनेछु, भिडियो मार्फत नै देखाउनेछु।
विशेष भ्लग के हो रिजन भने
त्यो के हो तपाईँहरूले पहिले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले थम्बनेल टाइटल हेरेर नै बुझिसक्नु भएको छ। त्यही पनि आज चाहिँ सपना र मैले चाहिँ यहाँ खाना बनाउँदैछौँ साथीहरू,
अनि
स्पेसल दिन पनि छ अनि हाम्रो गेस्ट आउँदै हुनुहुन्छ क्या, स्पेसल गेस्ट आउँदै हुनुहुन्छ, जुन गेस्टलाई चाहिँ अहिले मैले भिडियो मार्फत अवश्य जोड्नेछु। साथीहरू कसले भिडियो हेर्नु भएको छ, हेर्नु भएको छैन भने प्लिज गएर मेरो च्यानललाई चाहिँ चेकआउट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, माया साथ सपोर्ट दिनु होला साथीहरू है त। फेरि अर्को भिडियोमा फेरि जोडौँला साथीहरू। ल अब यहाँ हाम्रो स्पेसल गेस्टको लागि चाहिँ खाना तयारी हुँदैछ। यहाँ पाक्दैछ तरकारी, यहाँ चाहिँ मिट छ, मासु छ, अनि यहाँ चाहिँ हाम्रो दाल हो, अनि यहाँ चाहिँ अलरेडी भात पाकिसकेको छ, अनि सलादको लागि काँक्रा यता छ।
तरकारी यहाँ चाहिँ अब यो चाहिँ दाल
अनि म चाहिँ एकैछिन तल गएर आउँछु है साथीहरू। साथीहरू यहाँ मैले चाहिँ एउटा केक ल्याइदिएर आएको छु सेफ फ्लाइटको, सानो भए पनि मेरो तर्फबाट
जति सक्यो त्यति गरेँ।
जति सक्यो त्यति गरेँ साथीहरू, त्यही हो।
Have a safe flight Vishal sir. Soaltee
ल त्यही हो साथीहरू, हामीहरू चाहिँ यहाँ रेडी छौँ अनि हामी वेटिङ छौँ। म्याङ्गो फ्लेभर हो अनि अस्तिको केक हो, त्यही भएर होला सायद।
अमिलो दिएन लौ।
खाँदै हुनुहुन्छ। साजनको बर्थडेको हो कि बन्दनको बर्थडेको हो? त्यही साथीहरू वेटिङ छौँ हामी, अब एकछिनपछि फेरि भेटौँला है त।
दिन नै
यस्तो सुन्नु न हजुर, यस्तो सस्पेन्स तरिकाले हिँड्ने, तर तपाईँ जान त लाउनु भयो, तर कुन ठाउँ जान लाउनु भयो सो मलाई थाहा छैन।
रिप्लाई दिन्न है म है।
मैले थाहा पाइसकेँ।
ए हो,
उहाँ अब अहिले उहाँ जाँदै हुनुहुन्छ युएईमा जाँदै हुनुहुन्छ।
अस्ट्रेलिया हो।
युएई दुबईमा, बेबी कम टु दुबई।
ओइ कुन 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 के भन्छ अरे?
अस्ति नै भनेकै मैले सपना दिदीले भनेको ठाउँमा हो भनेर
अब सपनाले भनेको ठाउँ मलाई थाहा थिएन नि त फेरि।
मैले त होइन,
भन्नुभएको थिएन हजुरले फेरि।
मलाई त त्यो काम भयो भएन के थाहा त, अनि त्यसै
अरू ठाउँ त उमेरै नपुगेर त नि अनि
त्यो उमेर पुग्दैन के युरोपतिर, यो उमेर पुग्दैन सोल्टीको त्यही
2 वर्ष
त्यहीँबाट भिजा एप्लाई गरेर जान मिल्छ होला त।
होइन। यस्तो हो कि ल सानो ठाउँ भनेर किन गर्ने हो र, त्यही ठाउँमा कस्तो दामी दामी कमाएको हुन्छन् मान्छेहरूले होइन।
यस्तो आफ्नो बुढ्यौली घर छोड्न हुन्न, आमा बाउ छन् भनेर हामी जानुपर्छ त्यो ठाउँमा। अनि भान्जा बाबु यता छन्, हाम्रो भान्जा बाबु यत्रो ठुलो लक्का जवान भइसके, यो कति सानो थियो मैले बिहा गर्दा।
जिन्दगीमा यत्रो ठुलो भुल गर्नुभयो।
ए यस्तो सुन न सपना, मैले बिहा गर्दाखेरि विशाल नि सिगान छोड्ने हुनुहुन्थ्यो, जाङ्गे लाएर दौडिने हुन्थ्यो, बिहा गरेर विदेश जान लगाइसक्नु भयो।
ए अहिले त बिहा गरेर
ए म त सपना छु कि विपना छु र
रोको
कति रोइए रोइए
ल त। अनि बेलै रुने बेलै त्यही हो त। अनि
गेट स्टार्ट। साथीहरू यहाँ चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ।
म राम्री आइछु नि होला नि,
सोल्टी भाइ तिम्रो चाहिँ टाउकै देखेन।
यस्तो बसौँ न।
ल साथीहरू एकजनाको फ्लाइट हुँदैछ, केक खाने यति धेरै छ।
ल हामी सब खाने हो साथीहरू, त्यो अरू ठुलो कुरा केही होइन साथीहरू। आज चाहिँ विशेष गरी मेरो देवर बाबु चाहिँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ, एकदमै सफलता होस्, धेरै धेरै आशिष होस् भनेर हामीले चाहिँ यो मिठो केक काट्नेछौँ। यो केक काटेसँगै उहाँको जीवन पनि त्यस्तै मिठो र फल्दै फुल्दै गएको होस् भन्दै हामीले चाहिँ सुरुवात गर्छौँ साथीहरू।
ल ल ल गाइज, अब यसरी क्यान्डल बाल्ने देखाउँछ म हजुरलाई कसरी क्यान्डल बाल्ने।
त्यही जोडिदिनुहोस्।
Have a safe flight, safe journey Soaltee.
माथि माथि
Oh my god, यहाँ यस्तो रमाइलो हुँदैछ है साथीहरू।
सपना पछाडि दिने, सपना पछाडि दिने।
म चाहिँ यहाँ पछाडि छु, म देखिन्न अहिले, म मेकअप गरेको छैन मैले चाहिँ होला नि। ओहो यहाँ चाहिँ यस्तो हुँदैछ,
ओ चक्कु है,
कस्तो केकतिर फालेको हो त नि अनि पुरै।
ओ देखेन केक।
ल अब हाम्रो केक कटिङ गर्ने।
यहाँ अलरेडी यस्तो छ त।
मुखभरि पारिदिनु भयो।
नरुनु ल सोल्टी, रुँदै हुनुहुन्छ सोल्टी, के गर्नु, जिन्दगीले मलाई विदेश पठायो।
जिन्दै ए होइन, ठिकै छ म।
तिमी नि आउन झ्याउलाउनु।
ल फेरि है, ल केक कट, अब भने केक कटिङ गरिन्छ हामीले। ल
त्यो काट्नु
ल,
Have a safe flight.
Have a safe flight, Soaltee.
Diana त कहाँ कहाँ हो?
अब के गर्ने?
दियाना खै दियाना?
भाउजूलाई त खुवाइदिने, स्पेसल्ली भाउजूलाई। अनि
ल यहाँ रुँदै हुनुहुन्छ है सोल्टी चाहिँ, नरुनु ल,
थोरै।
त्यो पनि तपाईँ खानु।
ल राम्रोसँग जानु होला, धेरै धेरै आशीर्वाद छ भाउजूको, नबिर्सिदिनु
ल ल
त्यही सबै।
होला।
बेला बेला सम्झिनु होला,
ओइ माथि
चटक्कै मायामा नमार्नु होला। भाउजूलाई मात्र होइन, सबै दाजुभाइलाई नि माया अर्दिनु होला।
ल बस। ल भान्जे
खायौ तिमीले? खायौ? ओहो।
एकै गाँसमा पाप। नि क्यामेराम्यानलाई पनि खुवाउनु पऱ्यो
ल क्यामराम्यानलाई नि अहिले हामीलाई त के छ र
होइन?
अहिले म देखाउँछु त अनि।
ल आउनु म देखाइदिन्छु, बस्नु।
जिन्दगीको गोरेटोमा आउनु।
उतै जाने म।
होइन आउँछु नि, नआएर हुन्छ र, एक बारको जिन्दगानी होला नि।
ल म जान्छु है अब साथीहरू।
कम here come here.
ल यस्तो छ फेरि बार यस्तो छ। ल ल परमेश्वरले धेरै आशिष, सफल हुनु, पैसा अलि धेरै कमाउनु, परमेश्वरले नबिर्सनु।
यो ग्रुपलाई हालिदिनु।
यस ग्रुपलाई हालिदिनु रे उहाँ फेरि।
ल
ए त्यही हो ल, अब छुट्टिने बेला ल भनेर नि थोरै टिका लगाएर, अनि टिका त बनाएन तर मैले
भयो अब। अहिले छोरीहरू कता गयो गएन।
त्यही स्पेसल्ली।
होइन, आशीर्वाद स्वरूप चाहिँ एउटा खादा पहिरिने छु। धेरै धेरै आशीर्वाद छ, धेरै धेरै माया छ, धेरै धेरै माया छ।
एकजनाले बहिनी हेरिराख्नु भएको छ यहाँ।
सानैदेखि सँगै भन्दा नि अब यस्तो कस्तो उमेरदेखि भन्दा नि अब भन्दिनँ म, धेरै धेरै माया छ, त्यही हो, नबिर्सिनु।
फोटो खिच्दैन, फोटो त्यस्तै ए आउँदो रहेछ।
यस्तो हो क्या, कस्तो भने हाम्रो फ्यामिलीमा चाहिँ सबै अनपढ अनपढ हुनुभयो। अनि हामीले चाहिँ एउटा भाइलाई राम्रोसँग पढाउँ भन्ने उद्देश्य थियो। जति सक्यो त्यति गरेर उहाँलाई पढाइयो। अहिले चाहिँ दिदीहरू काठमाडौँमा वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ, धेरै धेरै शुभकामना छ। जस्तो सुकै दुःखमा पनि जति सकिन्छ त्यति चाहिँ हामीले गरेछ, नबिर्सिनु होला कहिले पनि, जस्तो ठाउँमा भयो भने याद गर्नु होला। तपाईँ नभएको खण्डमा घरमा पर्ने हरेक कुरामा चाहिँ हामी अवश्य हेर्नेछौँ। त्यही हो। अनि बिहान चाहिँ आमाले आउँदैन होला भन्दा यस्तो मन दुखेको थियो, पछाडि चाहिँ होइन भाउजू म आउँछु भन्नुभयो, त्यसैमा एकदम खुसी भएँ म। र मैले जति सकेँ त्यति गरेको छु, एकदम राम्रोसित जानु होला। जस्तो भने सानोदेखि मसँगै बस्नुभएको हो, धेरै माया लाग्छ है। त्यो बनाइदियो
खुर्सानी।
चोटी भएको नि यता भाइलाई।
अस्ति दबाङ जाने कहाँ जाने अब दबाङ बसे पनि छैन, बस पनि छैन, भात खाएका छैन।
अरे भान्सा भाइ त्यो विनयका दबाङ हिँड्दै जाँदाखेरि क्या त्यो हाइड्रोको रहेछ अनि फनक्क बाइक घुमाएर तिनले होइन, अनि अङ्कल कहाँ जाने डर लाग्छ, खप्पै भएर जानुहुन्छ नि छैन।
कस्तो छ बिहान?
ल टक्क खाना खाइसक्यो हामीले चाहिँ यसरी। यता भान्जाले खाइसके, यता विशालले, अनि यता नि यहाँ डल्ले खुर्सानी खाएर भयो है परीक्षण। यता माछा पारा।
हड्डी भनेको यसरी लुच्न पर्छ।
सोनिया देख्यौ नि हड्डी कसरी लुच्न पर्छ।
भात कसरी खाने
अनि यहाँ फेन्टा हामीले सर्ट लगाएर फेन्टा।
विनय। Oh my God.
अनि ल खतरा एन्ट्री भयो बल्ल।
सम्झेको। अनि त्यही हो साथीहरू, ल अब खानासाना खाइपी भइहाल्यो। अब फेरि अहिले फेरि यसो बसी बिहानमा भेटौँला है त। बाई बाई साथी, बाई।
ल है सोनिया, बाई बाई सोनिया, बाई बाई।
सोनियालाई फेरि बिर्सियो।
सोनियालाई धेरै धेरै सम्झेको छौँ। सोनिया तिमी कहाँ छेउ के जाति भनेर थिए नि,
बाटो बिच्यौ कि हड्डीले बिच्यौ कि?
केटा छन् केटा।
जहाँसुकै भए पनि तिमीलाई धेरै धेरै सम्झेको छु ल। अनि हड्डीले तिमीलाई सम्झ्यो।